सबैजनालाई welcome छ मेरो भ्लगमा। आज चाहिँ मेरो मोटो भ्लग हो। अगाडि मिसेस सपना, महारानी, हामी चाहिँ ठ्याक्कै पल्सीदेखि मंगलाबारीतर्फ जाँदैछौँ। विशेष भ्लग बनाउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि नेपालमा पनि अब विकास चाहिँ भइराखेको छ है, बाटोहरू बन्दैछ, साइडमा फोर लेन बाटोको निर्माण कार्य एकदम भइराखेको रहेछ। अब अर्कोचोटि नेपाल आउँदाखेरि चाहिँ पक्कै पनि राम्रो बाटो बन्नेछ भन्ने आशा राख्दछु। हेर्नुहोस् साथीहरू, लेफ्ट राइट दुवै साइडमा बाटोको कामहरू एकदम भइराखेको छ है। यहाँनिर यो पुरानो बाटोको लेभलमा ल्याइसकेको छ। पुल बनाउने ठाउँहरूमा पुल निर्माण कार्य पनि भइराखेको छ। यो सरसर्ती भन्न सकिन्छ कि विकास नेपालमा पनि र अझै विशेष गरेर बाटोको काम चाहिँ अलिक छिटो छिटो भएको जस्तो लाग्यो। चाहिँ पक्कै पनि केही होला। बाटोमा अगाडिबाट ठुलो गाडी आयो। कस्तो राम्रो देखेको क्या आमा, यो बाटो फोर लेनको भएपछि त कस्तो राम्रो हुन्छ होला नि त। सर। मौसम पनि एकदम राम्रो, रमाइलो, शीतल छ आज। गर्मीको मौसम हो यो बेला, तराईमा अझै धेरै गर्मी हुन्छ, तर आज एकदम मौसम शीतल छ। बुढीसँग ट्राभल पनि आज लास्ट हो। अब केही वर्षमै म बाहिरिँदैछु परदेश। हेर्नुहोस् है, बाटोको काम, लेफ्ट राइट तिमीलाई बाटो छेक्दैछ, छेकेको छैन। यो पुल बनाउने भयो, पुलहरू बनाइरहेको छ मान्छेले। ल हेर्नुहोस् साइडमा एक्सकाभेटरहरू, यो पिल्लर गाड्नु चाहिँ अलिक अत्याधुनिक तरिकाले कामहरू गरिरहेको रहेछ अहिले चाहिँ। पिल्लर गाड्नको लागि चाहिँ यस्तो दामी। र मंगलाबारी नगरपालिका, नयाँ मंगलाबारी। उडायो मलाई। बाटो हो, हाम्रो पनि छैन नि हौ बाटो। एकदम हावा आइराखेको छ। लगभग मेरो आवाज बुझेको छैन होला, हावाले डिस्टर्ब गरिरहेको छ। मोटो भ्लग हो हाम्रो। एकदम हावाले गर्दाखेरि आवाज चाहिँ डिस्टर्ब भएर राम्रो नबुझेको हुनसक्छ, त्यसको लागि सरी। भिडियो बनाउनु भन्दाखेरि अब त्यही हो, मेन हाइवेमा अलिकति यो के भन्छ, स्कुटी ड्राइभिङ गर्न सिकाउनु पनि थियो। बाहिर त अफरोडमा त मजाले चलाउँथे, अनि हाइवेमा अलिकति होइन आत्तिन्छ नि त ठुलो गाडीको मान्छेहरू, त्यही भएर पनि यसलाई राति ड्राइभिङ गर्नु लगाएको, तर जान्दछ, सक्छ। त्यही हो, अलिकति भिडभाड हुँदाखेरि अलिकति डराउँछ, आत्तिन्छ भनेर। हस् त साथीहरू, के भन्ने, भिडियो हेरिदिनु भयो, thanks for watching. फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, Next video. Bye bye.